안녕하세요, नमस्कार। म तपाईहरुकै साथी निर्मल पराजुली, बुद्ध शान्ति 1 स्थित स्याम्पल टेक्निकल इन्स्टिट्युट बुद्ध शान्ति 1बाट तपाईहरुलाई कोरियन भाषाको आज छैटौं पाठ अर्थात् थेवा दुईटा भएको वार्तालाप दुईटा भएको अर्थात् हाम्रो औपचारिक रूपमा किताबै सुरु भएको भनौँ न, पाठगत रूपमा 6 पाठदेखि नै सुरु, जस्तो 5 पाठसम्म चाहिँ त्यहाँ सामान्य कखहरू सिकाएको छ। 6 पाठदेखि चाहिँ हाम्रो दुईटा वार्ता, विभिन्न अभ्यासहरू, मुनुवाहरू रहेको पाठ छ। 6 पाठमा हजुरहरूलाई स्वागत छ। आज हामी 6 पाठ, पहिलो पाठ, यसमा चाहिँ प्रत्येक पाठमा दुईवटा कन्भर्सेसन अथवा वार्ता थेवा हुन्छ, थेवा 1 र 2। अनि यहाँ इपिएस टपिक हुन्छ, पढाइ र लेखाइ सम्बन्धीको पनि हुन्छ, अभ्यास हुन्छ, अनि यहाँनिर ग्रामर हुन्छ, अउई हुन्छ, धेरै कुराहरू आजदेखि चाहिँ लगभग यहाँदेखि 60 पाठसम्म नै यसरी छ। 50 पाठसम्म ग्रामर छ, 50 पाठदेखि ग्रामर लागे तापनि ठ्याक्कै ग्रामर छैन, ग्रामर पनि प्रत्येक पाठमा दुईटा रहेको छ। अब आज हामी चाहिँ 6 पाठ सुरु गर्न गइरहेको छौँ। 6 पाठ युग्वा, 6 पाठ छन्नुन तुवान इम्निदा भनेर रहेको छ। छन्नुन तुवान इम्निदा, म चाहिँ तुवान हो। इम्निदा नाउनसँग लाग्छ, इम्निदा केसँग लाग्छ अरे? नाउनसँग, फर्मल हो, नाउनसँग लाग्छ, फर्मल हो। इम्निदाको मिनिङ हुन्छ हो, हुन्, हुनुहुन्छ। यहाँ जस्तै भन्दैछ परिचय गर्नको लागि प्रायः दिएको छ। आज यो पाठ चाहिँ परिचयसँग रिलेटेड छ। छन्नुन म चाहिँ, तुवान इम्निदा म चाहिँ तुवान हो भन्दैछ। फर्मलमा लाग्ने कुरा भएको छ, इम्निदा भनेको हो। अब रहेको छ हाक्सुप मुख्य सिकाइको उद्देश्य। यो पाठ पढेर चाहिँ के कुरा सिकिन्छ भन्ने जानकारी गराउन गइरहेको छु। यो पाठ पढेर मेन सिकिने कुरा हो छागी सोगे भनेको चाहिँ आफ्नो परिचय दिन, सेल्फ इन्ट्रोडक्सन दिनलाई सिकाउँछ। यसको मेन उद्देश्य यो पाठ पढेर चाहिँ के गरिन्छ, आफ्नो परिचय दिन। आफ्नो परिचय चाहिँ विशेष गरी सुरुमा इपिएस टपिकको इक्जाम लेख्दा भन्दा बढी महत्त्वपूर्ण चाहिँ यसबाट पास भइसकेपछि स्किल टेस्टको लागि बढी महत्त्वपूर्ण रहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा चाहिँ कस्तो कस्तो छागी सोगे अन्तर्गत के के छन् भन्ने कुराहरू पनि जानकारी हुन्छ। छागी सोगे, छागी भनेको आफ्नो, सोगे भनेको परिचय, आधा भनेको गर्नु, भिएसटीमा गी भनेको न ने इ हुन्छ। भिएसटीमा गी भनेको चाहिँ के हुन्छ अरे? न ने अनि इ, न ने इ हो। भिएसटीमा गी चाहिँ के हुनेछ? न ने इ। ल अब ग्रामर चाहिँ के पढिन्छ भन्दै हुन्छ भने इम्निदा। इम्निदा फर्मलमा आउने हो, हो हुन् हुनुहुन्छ भनिसके, तर एन्सर दिँदा इम्निदा लाग्छ, एन्सर दिँदा इम्निदा, क्वेसन सोद्धा इम्निका। त्यही फर्मलको क्वेसन सोध्नु पर्यो भने का हुँदो रहेछ, एन्सर दिँदा दा हुन्छ। क्वेसन सोद्धा दा आयो कि का? क्वेसन सोद्धा का, एन्सर दिँदा चाहिँ दा। इम्निदा भन्यो भने एन्सर दिँदा लाग्छ, क्वेसन सोद्धा इम्निका। यहाँ हेर्नु ल, बदेखि पछाडि न आएमा बको उच्चारण म हुन्छ, त्यही भएर इम्निदा इम्निका भएको हो। अब रहेको छ औई। शब्दावलीमा चाहिँ के के छ भन्दाखेरि नारा, देशको बारेमा पढिन्छ। यहाँ देशहरू चाहिँ के छ भने इपिएस टपिक पढेर कोरियामा काम गर्ने लगभग 16वटा देश, कसरी जाने देशहरूको बारेमा, 16वटा देशहरूको बारेमा बढी जोड दिएको छ। अब छिगप भनेको पेसा, यहाँ पेसा चाहिँ के के छ भन्ने पेसाको बारेमा पढिन्छ। औई दुईमा, एकमा देशको बारेमा पढियो, दुईमा के रहेछ पेसाको बारेमा छ। पेसामा के के छन्, कुन कुन पेसाहरू पर्छन् त्यो अलि जानकारी गराउँला। अब रहेको छ छन्बो जानकारी, मुनुवा भनेको संस्कृति। छन्बो मुनुवा पनि प्रत्येक पाठमा रहेको हुन्छ, एउटा कि छन्बो हुन्छ कि मुनुवा। पुरानो पुरानो कोरियाको ऐतिहासिक कुराहरू छ भने मुनुवा हुन्छ भने कोरियाले केही सचेत गराउनु पर्ने, कामदारहरूलाई गएर कसरी त्यहाँको कोरियाको रहनसहन कस्तो छ भनेर जानकारी गराउनु पर्यो भने चाहिँ मुनुवा, छन्बो मुनुवा अन्तर्गत एउटा छन्बो मुनुवा हुन्छ कि त्यसमा मुनुवा हुन्छ कि छन्बो हुन्छ कि जानकारी हुन्छ कि संस्कृति हुन्छ। आज रहेको छ इन्सा हेजल। इन्सा भनेको अभिवादन अथवा ढोग, इन्सा भनेको के अरे अभिवादन ढोग, हेजल भनेको संस्कार आचरण, कसरी ढोग्ने संस्कारको बारेमा चाहिँ सिकाउँदैछ। यहाँ चाहिँ के गर्ने रहेछ आज ढोग गर्ने कुराहरू सिकाउँदैछ। आज यही रहेछ हैन। 6 पाठभित्र विचार गर्नु है, हेर्नु है के रहेछ भने परिचय गर्न सिकिने रहेछ। मेन आज कुरा के रहेछ, परिचय गर्नै सिकिँदो रहेछ। अनि ग्रामर चाहिँ के लाग्ने रहेछ भन्दाखेरि इम्निदा लाग्छ। इम्निदाको मिनिङ के छ अरे हो, हुन्, हुनुहुन्छ र छ पनि हुन्छ। क्वेसन सोद्धा का हुन्छ, एन्सर दिँदा दा हुन्छ। फर्मल हो, यो फर्मल हो। ल यो फर्मलको बारेमा छ। अब चाहिँ यो चाहिँ पुरानो भर्जनबाट छ, अब नयाँ भर्जनबाट हामी गर्नेछौँ।
ल थेवा एक अन्तर्गत थेवा इल वार्ता एकमा हामी गइरहेका छौँ। यहाँनिर हेर्नु त बट्टामा यतापट्टि के छ? छ छ छ भनेको म चाहिँ म, छ भनेको के रहेछ? छ भनेको म, ना भनेको पनि म हुन्छ। अहिले चाहिँ छ म भन्दैछ। यहाँ के छ भने यहाँ जम्मै के गर्न खोज्दैछ? परिचय गर्न, सेल्फ इन्ट्रोडक्सनको बारेमा छ। छन् नुन, नुन भनेको नाउनमा के अरे सब्जेक्टमा लाग्ने हो। भवेल इन्डिङ भयो भने नुन लाग्छ, कन्सोनेन्ट इन्डिङ भयो भने के लाग्छ? उन लाग्छ। त्यही भएर छ भनेको अ छ, त्यस भएर नुन भयो। छन् नुन भनेको म चाहिँ इ यङजिङ इम्निदा, म चाहिँ इ यङजिङ हो भनौँ। कोरियनहरूले चाहिँ पहिला थर लेख्छ, थर भनेको सन, थर लेख्छ होइन। थर पहिला चाहिँ हामी चाहिँ जस्तै नाम अगाडि भन्छौँ अनि थर लेख्छौँ, तर कोरियनहरूले सुरुमा के बोल्दो रहेछ? इन्ट्रोडक्सन दिँदाखेरि सुरुमा थर अनि नाम। यी चाहिँ उनीहरूको यस्ता छोटा छोटा हुन्छन् थरहरू चाहिँ, यी चाहिँ थर रहेछ अनि यन्जिन चाहिँ के रहेछ? नाम रहेछ। म चाहिँ यन्जिङ हो भनौँ, परिचय नै दिन खोज्यो। अब फेरि भन्दैछ छन्नुन म चाहिँ फिलिपिन, हेर्ने फिलिपिन, फिलिपिन साराम हिम्दा, म चाहिँ फिलिपिन मानिस हो भनौँ। यहाँनिर हेर्ने कोरियन भाषामा केही छैन भने हामीले थपेर मिलाउन को थप्न मिल्छ। म चाहिँ फिलिपिन्सको मानिस हो। साराम भनेको मानिस, साराम भनेको मानिस। हेर्नु त एन्सर दिँदा के लाग्यो? इम्निदा लाग्यो। म चाहिँ फिलिपिन्सको मानिस हो भनौँ। अब यतापट्टि हेर्नुहोस्, आन्यन हाँस्यो छ नमस्कार भन्दैछ होइन। यहाँ पनि के गर्ने नमस्कार पनि सेल्फ इन्ट्रोडक्सनमा पहिलोचोटि बोल्ने शब्द नि हो। अब रहेको छ आन्यन हाँस्यो, यहाँ हेर्नु है नमस्कार गर्दैछ होइन। आन्यन हाँस्यो नमस्कार, छन्नुन म चाहिँ इ मिन्सु इम्निदा। इ भनेको थर अघि नै भने, मिन्सु भनेको नाम रहेछ। इ चाहिँ के अरे थर, सुरुमा थर बोल्छ अनि पछाडि नाम बोल्छ। म चाहिँ इ मिन्सु हो भन्नु। फेरि आन्यन हाँस्यो नमस्कार, मान्नास, मान्नादा भनेको भेट्नु, भिएसटीमा आस अस भनेको एर भेटेर। अब रहेको छ फानगाप सुम्निदा, भेटेर खुसी छु, खुसी छु भन्दैछ। मान्नास फानगाप सुम्निदा, भेटेर खुसी छु भन्नु होइन। नमस्कार म चाहिँ के छु? भेटेर खुसी छु भन्ने सेल्फ इन्ट्रोडक्सनमा बोल्ने सुरुका शब्दहरू छन्। अब हामी चाहिँ वार्तातिर लागौँ। थेवा इल वार्ता एक, प्रत्येक पाठमा वार्ता दुईटा छन्। यो चाहिँ पहिलो वार्ता, 6 पाठदेखि मात्र भर्खर के सुरु हुँदैछ? वार्ता सुरु हुँदैछ। अच्छे वार्ता एकमा चाहिँ दुईटा पात्र छन्, मिन्सु र के छन्? तुवान भन्ने दुईटा पात्र छन्। ल म गर्न गइरहेको छु मिन्सु। आन्यन हाँस्यो नमस्कार, आन्यन हाँस्यो भन्नु नमस्कार। छन्नुन म चाहिँ इ मिन्सु इम्निदा, इ मिन्सु इम्निदा, इम्निदा भनेको अघि नै भने हो, एन्सर दिँदा लाग्छ होइन। इ भनेको थर रहेछ, इ भनेको थर रहेछ, मिन्सु भनेको नाम, म चाहिँ इ मिन्सु हो भने चाहिँ इ चाहिँ थर हो, अगाडि थर बोल्छ। अब फेरि तुवान भन्ने पात्रले गर्दैछ, के भन्दैछ भने आन्यन हाँस्यो नमस्कार भन्नु। अर्को रहेछ फेरि छन्नुन म चाहिँ तुवान इम्निदा, म चाहिँ तुवान हो। अब फेरि छन्नुन म चाहिँ भियतनाम, भियतनाम, भियतनाम साराम इम्दा, म चाहिँ भियतनामको मानिस हो भनेर दुईजना बिचको के गर्दैछ? डायलोग भएको छ। यति नै हो, यसो सेल्फ इन्ट्रोडक्सन गर्न सिकाएको छ। अनि प्रत्येक पाठमा हेर्नुहोला, प्रत्येक पाठमा पछाडि पाठदेखि थेवामा भनौँ न, पाठभन्दा पनि थेवादेखि पछाडि प्रत्येक थेवामा दुईटा क्वेसन सोधेको हुन्छ, प्रत्येक पाठमै सोधेको छ। यहाँ पनि दुईटा क्वेसन सोधेको छ हो, दुईटा प्रत्येक पाठमा चाहिँ सोध्ने गर्छ। अनि यहाँ पनि सोधेको छ, ल हेरिहालौँ ल। प्रत्येक पाठमा दुईटा क्वेसन सोधेको हुन्छ है। अब यहाँ हेर्नु एक नम्बरमा छ तुवान सिनुन, तुवानजी चाहिँ नुगुवा, वा भनेको र र सँग हुन्छ। दुईटा नाउनको बिचमा आयो भने उस्तै नाउनको बिचमा आयो र हुन्छ, नभए के हुन्छ? सँग हुन्छ। अब हेरौँ तुवानजी चाहिँ नुगुवा कोसँग भने यहाँ हेर्ने, यहाँ सँग भयो, पछाडि इन्सा अभिवादन यसयो गर्नुभयो। तुवानजीले चाहिँ कोसँग अभिवादन गर्नुभयो? मिन्सुसँग अभिवादन गरेको थियो होला होइन। मिन्सु सिवा इन्सारुल यसयो, मिन्सुसँग के गरेको थियो? अभिवादन गर्नुभएको थियो होइन। कोसँग गर्नुभएको थियो? मिन्सुसँगै गरेको नि त अभिवादन। दुईजना बिचको वार्ता थियो, कोसँग गर्यो? मिन्सुसँग। यी मिन्सुन भनेर यी भनेको थर, त्यही भएर मिन्सु मात्रै भन्दा हुन्छ। तुवान सिनुन, तुवानजी चाहिँ अनु भनेको कुन, अनु भनेको के अरे कुन, नारा भनेको देश, साराम हेर्ने मानिस, इएओ लाग्यो। अब यहाँ हेर्नुहोस्, इएओ लाग्यो, यो चाहिँ के हो भने इन्फर्मलमा आएको छ। अहिलेको इम्निदा केमा आयो? फर्मलमा आयो। यो चाहिँ केमा आयो? इन्फर्मलमा। इन्फर्मलमा चाहिँ कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङले असर पार्छ। कन्सोनेन्ट इन्डिङ भयो भने इएओ लाग्छ। हेर्नुहोस् है, कन्सोनेन्ट इन्डिङ भएर यहाँ मह झुन्डेको कारणले गर्दा के लाग्यो? इएओ लाग्यो। यसको पनि मिनिङ ठ्याक्कै इम्निदाकै हुन्छ। क्वेसन सोद्धा पनि उनीहरूको चाहिँ इएओ नि भयो भने एन्सर दिँदा पनि ठ्याक्कै हुन्छ। तर फर्मलको चाहिँ अघि के थियो भने इम्निदाबाट एन्सर दिन्थ्यो भने इम्निकाबाट क्वेसन सोध्थ्यो। तर इन्फर्मलको चाहिँ एन्सर पनि त्यही रहेछ, क्वेसन पनि त्यही। तर क्वेसन सोद्धा अलिक बढी लेग्रो तान्छ, एन्सर दिँदा के गर्नु छ? अलिक कम लेग्रो तान्छ। त्यति चाहिँ बुझ्नुभयो भने हुन्छ। अब यहाँ हेर्नुहोस्, तुवानजी चाहिँ कुन देशको मानिस हो भन्दैछ। कुन देशको भन्दै थियो? तुवान चाहिँ भियतनामको मानिस हो। जेमा गइन ए हो भनौँ, यतापट्टि चाहिँ एन्सर दियो फेरि केमा? इम्निदामा हो भनौँ। क्वेसन चाहिँ यहाँ चाहिँ देखिन्छ केमा? इन्फर्मलमा सोधेको देखिन्छ। यहाँ चाहिँ केमा? एन्सर फर्मलमा दिएको छ। ल यति नै भयो। अब पछाडि लागौँ।
A by AB plus 1 power n 1। Clear? AB plus 1, AB plus 1, AB minus 1, AB plus 1। A by B, A by
अब माथि हेर्नुहोस्, औ एकमा नारा थियो। नारा, नारा भनेको देश,
base के छ?
नारा भनेको देश,
X plus y, okay?
नारा देश। ल औ एकमा के छ? नारा। यो नारा चाहिँ कुन कुन पढिन्छ होला भन्छ, कोरियामा गएर इपिएस इक्जाम दिएर हामीले गर्नुपर्ने काम गर्ने देशहरू मिलेर यदि 16वटा देशका मानिसहरूसँग हामीले इपिएस मार्फत यदि कोरियन भाषा पास गरेर कोरिया गयौँ भने यदि 16वटा देशका कामदारहरूसँग हामीले काम गर्नुपर्छ, तिनै देशहरूको बारेमा छ। यो देशहरू त्यत्रो रट्नु पर्दैन, यसो अलिअलि चलेका गर्ने, अलिअलि पढ्ने, अध्ययन गर्ने, यो देशहरू रट्ने पर्दैन। अहिलेसम्म रट्नु परेको छैन, पर्दैन पनि देशहरू, किनभने चाहँदैन। अलिअलि अलिअलि गर्दै गर्दै अध्ययन गर्दै जाँदा सबै आइहाल्छ। ल रट्नु पर्दैन। म अलिअलि चाहिँ जानकारी दिन्छु। हाङ्गुक भनेको के रहेछ? कोरिया। यो न छ, निगुरमुन्डी छ, तर उच्चारण गर्दाखेरि यो मासगेडी न हुन्छ। ल त्यो अपवादको रूपमा हुन्छ। हाङ्गुक कोरिया। फिलिपिन भनेको फिलिपिन भइगयो। नेपाल, हेर्नु त हाम्रो शब्द त नेपाल थियो नि, अक्षर पनि पा थियो, तर के भयो? नेपाल भनौँ, ठिक छ। नेपाल भनेको नेपाल। अब थोङ भनेको पूर्व, थिमोर भनेको टिमोर, थिमोरू लेखेछ नि, पूर्वी टिमोर हो। ल ल हेर्नु है, थोङ थिमोरू छ, पूर्वी टिमोर भयो। अर्को रहेको छ मङ्गोल, मङ्गोलिया, म्यानमा, अनि बङ्गलादेशी, भियतनाम गर्दै गर्दै देशहरू छन्। ल यिनीहरू देशहरू छन्, अलिअलि हेर्दै जाउँ। 16वटा कन्ट्रीको बारेमा यहाँ छ। अब रहेको छ सुरी, अब सुरी लाङ्खा छ नि, सुरी राङ्खाले छ, श्रीलङ्का, श्रीलङ्का। अब उज्बेकिस्तान छ, उज्बेकिस्तान भइगयो। छुङ्गुक भनेको यहाँ अलिक उच्चारण गर्नु अलिक फरक छ, यहाँ चाहिँ चाइना हुन्छ, यहाँ चाहिँ चाइना। ल यो चाहिँ चाइना छुङ्गुक चाहिँ। अब खाम्बोडियाले छ, खाम्बोडिया भनेको कम्बोडिया। अब रहेको किर्गिस्तान भनेको किर्गिस्तान छ। थेगुक भनेको थाइल्यान्ड। अब रहेको छ पाकिस्तान भनेको पाकिस्तान, इन्डोनेसिया भनेको इन्डोनेसिया। यिनीहरू नामहरूमा त्यत्रो साह्रो पर्दैन, उच्चारण मात्रै अलिअलि गर्ने, त्यत्रो साह्रो छैन, पर्दैन। ल यो देशहरू चाहिँ त्यत्रो साह्रो गरेर रट्ने नगर्नु होला, रट्नु पर्दैन। अब आयो ग्रामर टिप्स दिएको छ, अलिक तलतिर हेर्नु त टिप्स। ल टिप्स यहाँ त टिप्स आयो, के आयो? इम्निदा। इम्निदाको बारेमा गर्दैछ। इम्निदा अघि पनि मैले भने एन्सर दिँदा लाग्छ, मिनिङ हुन्छ हो, हुन्, हुनुहुन्छ। ल उसले पनि दिन खोजेको छ, हेर्नुहोस् गरेको छ, त्यत्रो साह्रो पर्दैन। यो इम्निदा चाहिँ परिचय गर्दाहरू छ, अहिले अझै ग्रामरमा अझै विस्तृत रूपमा भन्ने छु। ल यहाँनिर अब गरौँ, यहाँ हेरौँ। ल यो इको मिनिङ हुन्छ एउटा सुरुमा यो, अर्को हुन्छ दुई, अर्को हुन्छ दाँत, अर्को हुन्छ जुम्रा। ल यहाँ हेर्नु है, इको मिनिङ चाहिँ यो दुई, दाँत, जुम्रा, भिन्नै छुट्टै आयो। यस्ता शब्दहरूसँग आयो भने यो हुन्छ, शरीरको भाग आयो भने दाँत हुन्छ, अनि जुम्रा पनि हुन्छ, र अङ्क आयो भने इली साम्छाको दुई हुन्छ। अब यहाँनिर आएको ई छ, यहाँ हेर्नु यो भनेको चाहिँ यो हो, यो के अरे यो। अब यहाँ हेर्नुहोस् यो छ, उच्चारण थियो यति बेलासम्म खत भनेको चिज अनि वस्तु अनि कुरा हुन्छ, चिज वस्तु कुरा खत भएको छ अहिले। तर यहाँ हेर्नुहोस् कन्सोनेन्ट इन्डिङमा अब यहाँ उन र नुन लगाउँदैछ, जिरो भएको चाहिँ यो चाहिँ कन्सोनेन्ट इन्डिङ, यो चाहिँ के भवेल इन्डिङमा लाग्छ। हेर्नुहोस् है, यो उन चाहिँ केमा लाग्छ अरे? कन्सोनेन्ट इन्डिङमा, नुन चाहिँ केमा? भवेल इन्डिङमा लाग्छ। यहाँनिर हेरौँ त खत भएको ठाउँमा के छ? कन्सोनेन्ट इन्डिङ छ। कन्सोनेन्ट इन्डिङ पनि के लाग्छ? उन लाग्छ। त्यही भएर उच्चारण चाहिँ के भयो? इगसुन। यो चिज चाहिँ, यो कुरा चाहिँ, यो वस्तु चाहिँ भने पनि हुन्छ। अब फेन इम्निदा, फेन इङ्ग्लिस शब्द आयो, यो चिज चाहिँ के रहेछ? पेन हो भनेर फेन इम्निदा, पेन इङ्ग्लिस शब्द ल, इम्निदा यो चिज चाहिँ पेन हो भनेर एन्सर दिँदैछ। फेरि इगसुन यो चिज चाहिँ फेन इम्निका पेन हो भनेर क्वेसन सोध्दैछ। यहाँ सबैभन्दा विचार गर्नुहोला, इम्निका र इम्निदा नाउनसँग लाग्छ, भिएसटीसँग होइन। इम्निकाले क्वेसन सोद्धा लाग्छ भने इम्निदा एन्सर दिँदा लाग्छ। यहाँनिर चाहिँ के भन्दैछ? यो चिज चाहिँ पेन हो, यो चिज चाहिँ के हो? पेन हो भनेर, यो चिज चाहिँ पेन हो भनेर सोध्दैछ। हाम्रोमा चाहिँ सुरुमा क्वेसन गरेको देखाउँथ्यो, धेरै कुरा सिकिन्थ्यो हामी नेपालीमा चाहिँ, तर कोरियनमा के देखियो भने सुरुमा उनीहरूले एन्सर दिएको देखेर अन्तिममा चाहिँ के गरेको छ? क्वेसन सोधेको देखियो। त्यति छ ट्रेन्ड। यहाँ हेर्नु है, इम्निदा र इम्निकाको बुझ्नुभयो होला नि। इम्निदा भनेको के गर्दा लाग्दो रहेछ? एन्सर दिँदा लाग्दो रहेछ। केमा लाग्छ? नाउनमा। तर यो के हो? फर्मल हो। फर्मल र इन्फर्मलमा टाउको नदुखाउनु। अन्तिममा दा लाग्यो भने प्राय के हुन्छ? फर्मल हुन्छ। अन्तिममा यो लाग्यो भने इन्फर्मल हुन्छ। हामीले लेख्नु पर्दैन, उसले लेखेर दिएको हुन्छ। फर्मल र इन्फर्मल बुझिन्छ, त्यस्तो साह्रो छैन। ल क्वेसन सोद्धा का एन्सर दिँदा दा भनौँ। ल अब अगाडि बढौँ। ल ल ग्रामर मुनभब, यहाँ नै मुनभब आएको छ हो, मुनभब, मुनभब ग्रामर चाहिँ के पढिँदो रहेछ? इम्निदा पढियो। के पढियो? इम्निदा। इम्निदा अघि नै भनिसकेँ, क्वेसन दिँदा लाग्छ, मिनिङ हुन्छ हो। अब गरौँ दुईटा पात्र छन्, यहाँ चाहिँ के के भन्दैछ भने कि सेल्फ इन्ट्रोडक्सन गर्दा लाग्छ, के केमा लाग्छ अरे? नाममा, राष्ट्रियतामा र पेसामा आदिमा लाग्छ अरे। इम्निदा चाहिँ के केमा अरे? परिचय दिँदा लाग्छ अरे। एउटा केमा? नाममा, राष्ट्रियतामा र केमा? पेसामा लाग्छ अरे। बुझ्नुभयो नि यो इम्निदा के केमा लाग्छ अरे? आदि इत्यादिमा लाग्छ भनेको छ, इङ्ग्लिसमा दिएको छ त्यति नै हो। केमा लाग्छ अरे? केमा? नाममा अनि राष्ट्रियतामा, राष्ट्रियमा र पेसामा लाग्दो रहेछ। कहिले लाग्छ? एन्सर दिँदा लाग्छ। ल गा र यो गा र ना भन्ने दुईटा पात्र बिचको कन्भर्सेसन गर्न खोजेको छ। गा भन्ने पात्रको गरे। ल ल अब रहेछ हाङ्गु कोरियन, साराम मानिस, इम्निदा हो। यति बुझ्नु होला। अहिले इम्निदा भनेको चाहिँ इम्निदामा कुनै विभक्ति नलाइकन पोजिटिभ एन्सर दिँदाखेरि कुनै विभक्ति नलाइकन ठ्याक्कै नाउनसँग टाँस्दा हुन्छ। कोरियन मानिस हो, कोरियन मानिस हो भनौँ, म चाहिँ कोरियन मानिस हो, केही पात्र छैन भने म बुद्धा हुन्छ, कोरियन मानिस हो। नाले भन्दैछ फेरि पात्रले छन्नुन म चाहिँ। अब के आयो? मिन्सु इम्निदा, म चाहिँ के हो? मिन्सु हो भनेर उसले पनि परिचय गरेको। यतापट्टि राष्ट्रियताको बारेमा गरौँ, राष्ट्रियको बारेमा गरौँ, यतापट्टि के को बारेमा? नामको बारेमा गरौँ। अब पेसाको बारेमा म डाक्टर हो, म शिक्षक हो बनाउँदा पनि हुन्छ। त्यसै गरेर होइन छन्नुन हाक्सेङ इम्निदा भन्दा पनि भयो, छन्नुन सन्सेङ इम्निदा भन्दा पनि हुन्छ होइन। त्यस्ताहरू छँदैछन्। छन्नुन उइसा इम्निदा, म चाहिँ डाक्टर हो भन्ने कुराहरू गर्दै गर्दै जान्छ होइन। यति गर्दाखेरि यहाँ केमा लाग्छ? नाउन, नाममा, राष्ट्रियतामा र पेसामा लाग्छ र आदि इत्यादिमा लाग्छ। अझै गर्दै जाउँ, यो परिचय दिँदै गर्दैछ, नाउनमा लाग्छ भन्ने कुरा बुझ्दै जानुभयो। अब यहाँ हेर्नुहोस्, तुलना गरी हेर्नुहोस्, तुलना गरी हेर्नुहोस् न, तुलना गरी हेर्नुहोस्। फिग्यो पोस्यो, फिग्यो आधा तुलना गर्नु, पोदा भनेको हेर्नु, भिएसटीमा सेयो उस्यो नुहोस् नुहोस्। यहाँ हेर्नु ल, फिग्यो आधा दुईटा भिएसटीको बिचमा जोड्नलाई कि अले जोड्छ कि आले कि केले, यले कि हेले। अब यहाँ हेर्नुहोस्, भिएसटीको अन्तिम अक्षर हा छ भने हे हुन्छ, दुईटा भिएसटी छ यहाँ। अब फिग्यो आधा तुलना गर्नु, खोदा हेर्नु, तुलना गरी हेर्नुहोस्, अन्तिम अक्षरलाई हालाई हे बनायो। दुईटा भिएसटी छ भने जोड्नलाई के के चाहिन्छ अरे? कि अ कि आ कि य कि हे। यी छ भने य बनाइन्छ। मैले बेसिकमा पनि अन्य जानकारीहरू गराउने नै छु।
ल अहिलेसम्म म निकै बुझिसक्नु भएको छ होला। अब रहेको छ हेर्नुहोस्, इम्निदा भर्सेस इगा आनिम्निदा। इम्निदाको उल्टो ठ्याक्कै आनिम्निदा हो। यो भब इदाबाट आएको हो, यहाँ हेर्नु है, इदाबाट आएको। यो चाहिँ केबाट आएछ? आनिदाबाट आयो जस्तो छ हो। यो चाहिँ केबाट आएछ त? आनिदाबाट। अब दुइटैको हेर्नुहोस्, के हटाउँ? दुइटैको ठ्याक्कसँगले दादा हटाउँ, दादा हटायौँ हो। यहाँ भवेल इन्डिङ भयो, के लाग्यो? इम्निदा। के लाग्यो? इम्निदा हो नि। यहाँ फेरि हेर्नु बनिँदै लागेको, ल भवेल इन्डिङ गरेर बनिदा लागेको। ल इम्निदा पनि बनिदा, यतापट्टि पनि बनिदा नै लाग्यो। भनेपछि इदा भवको के रहेछ? नाउन हुँदा चाहिँ के हुँदो रहेछ? इम्निदा हो, आनिम्निदा होइन। होको ठ्याक्कै उल्टो। यो चाहिँ पोजिटिभ, यो चाहिँ के नेगेटिभ। अब तुलना गर्दाखेरि हेर्नुहोस्, यो इम्निदा लेख्दाखेरि नाउनसँग लागेर कुनै विभक्ति नलाइकन लेख्दाखेरि हुन्छ इम्निदा। तर आनिम्निदा यदि लाउने हो, लेख्ने हो भने विभक्ति लाएर मात्र आनिम्निदा लेख्न मिल्छ। बुझ्नुभयो होला नि, नाउनमै लाग्छ इम्निदा र आनिम्निदा। आनिम्निदा लाउने हो भने विभक्ति लाएर मात्र अलिक फरकमा लेखिन्छ भने इम्निदा पोजिटिभ चाहिँ ठ्याक्कै के रहेछ? नाउनमा लाग्ने, कुनै विभक्ति नलाइकन के लाग्दो रहेछ? इम्निदा लाग्छ। अब हेरौँ कम्पेरिजन गरेको, यो जिरो लागेको ठिक, यो कट्टा भएको बेठिक, मिलेन भन्ने कुरो जनाउँछ। यहाँ हेर्नु है, छन्नुन म चाहिँ, छन्नुन म चाहिँ, हाङ्गु कोरिया होइन, कोरियन। अब सारा मानिस, म चाहिँ कोरियाको, सारा मानिस इम्निदा हो, म चाहिँ कोरियन मानिस हो भयो होइन। यो ठिक अरे। यो वाक्य किन ठिक भयो भने यहाँ त इम्निदा लायो, तर कुनै विभक्ति नलाइकन पनि इम्निदा लेख्न मिल्छ। साराम भनेको नाउन हो, मानिस, त्यही भएर यो वाक्य के छ? ठिक छ, विभक्ति लगाइराख्नु पर्दैन, यो ठिक। त्यही भएर अर्को पनि हेर्नु त, छन्नुन म चाहिँ, हाङ्गुक भनेको कोरिया, साराम भनेको मानिस, आनिम्निदा होइन, कट्टा अरे। किनभने आनिम्निदा यदि लाउने हो भने नाउनदेखि पछाडि विभक्ति लगाउनै पर्छ, त्यति गर्दा मात्रै ठिक हुन्छ। जब विभक्ति नलाइकन आनिम्निदा लेखिन्छ भने त्यो वाक्य मिल्दैन, ठिक हुँदैन। यहाँ रहेको छ छन्नुन म चाहिँ, हाङ्गुक भनेको कोरिया, साराम भनेको मानिस, आनिम्निदा मिलेन। कसरी चाहिँ मिल्छ त? यहाँ हेर्नुहोस्, छन्नुन म चाहिँ, हाङ्गुक कोरियन, सारामी। यहाँ हेर्नुहोस्, कन्सोनेन्ट इन्डिङ गरेर यी विभक्ति लाग्यो, अनि अलिक पछाडि आनिम्निदा लेखो। आनिम्निदा लेख्नलाई चाहिँ के चाहिँदो रहेछ? विभक्ति लगाउनै पर्दो रहेछ। सारामी आयो नि, कन्सोनेन्ट इन्डिङ गरेर यी विभक्ति लाग्यो, सारामी आनिम्निदा, म चाहिँ कोरियन मानिस होइन। अब हेर्नु होला कसरी चाहिँ बुझ्नेको तरिका सहज छ है। हेर्नुहोस्, इम्निदा र आनिम्निदा, इम्निदा र आनिम्निदा दुइटै नाउनमा लाग्छ। इम्निदा पोजिटिभ हो भने आनिम्निदा नेगेटिभ हो, इम्निदाको ठ्याक्कै उल्टो आनिम्निदा। अब भनेपछि आनिम्निदा लगाउँदा चाहिँ विभक्ति लगाएर मात्रै आनिम्निदा लेख्न पाइन्छ, तर इम्निदासँग कुनै विभक्ति नलाइकन, जस्तै साराम इम्निदा मानिस हो, साराम आनिम्निदा लेख्न पाइएन, साराम लेख्ने अनि इ र गा जस्तै विभक्ति के लाग्यो? यहाँ इ लाग्यो, इ लेखेर मात्रै आनिम्निदा बनाएको छ। देख्नुभयो होला नि, आनिम्निदा लाउँदा के चाहिँदो रहेछ? विभक्ति चाहिँदो रहेछ, इम्निदा चाहिँदा चाहिँदैन। अब तुलना गर्न सकिन्छ, इक्जाममा आयो भने थाहा पाइन्छ। यतिको सामान्य आयो भने त मजाले मिलाइन्छ। इम्निदासँग के विभक्ति नलगाइकन भयो, तर आनिम्निदासँग लेख्दाखेरि नाउन लेखेर विभक्ति लगाउने अनि मात्र के लगाउने? आनिम्निदा लगाउने। ल अब अगाडि बढ्न सकिन्छ होला। इम्निदा र आनिम्निदाको बिच बुझ्नुभयो, इम्निदा लगाउँदा नाउनमै लाग्छ, आनिम्निदा पनि नाउनमै लाग्छ, तर आनिम्निदा बनाउँदा विभक्ति चाहिन्छ। नाउनसँग पछाडि विभक्ति लेख्ने अनि आनिम्निदा लेख्ने। इम्निदा लेख्दा विभक्ति नलाइकन ठ्याक्कै टसाएर लेख्न मिल्छ। आनिम्निदा लगाउँदा चाहिँ विभक्ति लगाउने अनि केही ग्यापिङ राखेर लेख्ने। ल अब यहाँ हेर्नुहोस्, अब यहाँ रहेछ फोगी उदाहरण भन्दैछ नि, छरम भनेको के हो? जस्तै, मुन्जाङ भनेको के हो? वाक्य, उलुल बढीमा लाई, वान्सन आधा भनेको पुरा गर्नु, भिएसटीमा सेउ सेउ लाग्यो भन्नुहोस्, भन्नुहोस् यहाँ नै वान्सन आधा हा हो अन्तिम अवस्था। भिएसटी भनेको दा हटेको रूप हो। कोरियन भबको दा हटेको रूपलाई नै भिएसटी भन्छ। नेपालीमा भन्छ धातु, कोरियनमा भन्छ अगान, इङ्ग्लिसमा भन्छ भब स्ट्रिम। भिएसटी सर्टकट हो। यहाँ हा हो, भवेल इन्डिङ भएर सेउ लाग्यो। कन्सोनेन्ट इन्डिङ भएको भए के लाग्थ्यो?
उसेओ लाग्थ्यो। त्यही भएर सेउ सेउको मिनिङ हुन्छ नुहोस्। कहिले कहिले रेस्पेक्ट पनि गरेको हुन्छ। यहाँ अहिले रेस्पेक्ट होइन, नुहोस् भनेको रेस्पेक्ट मात्रै। जस्तै तपाईँ विद्यालय जानुहुन्छ भन्दा हो त्यस्तो बेला अनि क्वेसनमा चाहिँ नु हुन्छ, रेस्पेक्ट हुन्छ, तर यहाँ चाहिँ के छ? नुहोस् भन्दैछ। अब यहाँ यो फोगी उदाहरण हो, तर अर्जुनेल फोगी यहाँ हेर्नु होला। यो अर्जुनेल फोगी चाहिँ के गर्नु हो? काम छोड्नु हो। विचार गरेर लेख्नु है, यहाँ पछाडिसम्म काम दिने कुराहरू पनि लेखिदिन्छु। यो रहेको छ हेर्नु त, माथिको डुप्लिकेट फोगी चाहिँ के रहेछ? उदाहरण रहेछ, तर यो फोगी चाहिँ के रहेछ? काम छोड्नु। अब यही काम छोड्नुको पनि मैले यहाँ अर्को पर्यायवाची शब्द लेखिदिइहालेँ। खुमान्थुदा भनेको काम छोड्नु नि हो। भनेपछि फोगीको उदाहरण के रहेछ? खुमा उदाहरण होइन, पर्यायवाची शब्द भिसु धान माल चाहिँ के रहेछ? खुमान थुदा। फोगीको पर्यायवाची शब्द खुमान थुदा। ल काम छोड्नु, बुझ्नुभयो? यो फोगी उदाहरण पनि, यो फोगी काम छोड्नु। यो फोगी नि मुठा गन्दा, मुठा गन्दा पनि लाग्छ ल गन्ने एकाइमा। एकाइमा के अरे मुठा भनेको सागको मुठाहरू, केहीका सब्जीका मुठाहरू बाँधेर गर्नुहुन्छ नि, त्यस्ता चिजहरूको गर्नु पर्यो भने त्यति बेला हाना दुल्लाएर ठ्याक्क के हुने रहेछ? यो मुठाहरू गन्दा पनि लाग्दो रहेछ, बुझ्नुभयो? सागको मुठाहरू गन्दा कहिले कहिले के लाग्न सक्दो रहेछ? फोगी त्यति बेला पनि लाग्छ। यो फोगी एउटा काम छोड्नु, अर्को रहेछ पर्यायवाची शब्द है। फोगीको पर्यायवाची शब्द खुमान थुदा हो, खुमान थुदा, ठिक छ। ल दुधा, यो थुदा भनेको खास राख्नु पनि हुन्छ, भिन्नै आउँदा म पछाडिमा राख्नुकै मिनिङ यहाँ चारटा छ, त्यति अझै जानकारी गराउँदा यहाँ फोगी दियो उदाहरण। यस्तो यो सकिन्छ हेर्नुहोस् है, तुवान बनेर छ। हामीले अहिले के गरेछ, सब यो पाठले के गरेछ, सेल्फ इन्ट्रोडक्सन दिन सिकाइरहेको छ होइन, छागी सोके गराएको त हो नि। अब यहाँ हेर्नु है, छागी सोकेकै त हो। छन्नुन म चाहिँ, तुवान भनेको तुवान, इम्निदा हो। यहाँ हेर्नु त इम्निदा लागेको छ, कुनै विभक्ति नलाइकन लेख्यो कि लेखेन? लेख्यो नि होइन। यी इम्निदा लेखि त गयो, तुवान इम्निदा, केही विभक्ति लगाइराख्नु पर्दैन, फरक पनि लेख्नु पर्दैन, टसाएर लेख्दा हुन्छ। म चाहिँ तुवान हो भनौँ। अब रहेको छ रियान, म चाहिँ रियान हो बनाउनुहोस्। अब सुपिका, म चाहिँ सुपिका हो भन्नुहोस्। म चाहिँ राम हो, हरि हो भन्दै गर्ने प्र्याक्टिस गरिराख्नुपर्छ, जानिन्छ, सिकिन्छ। यस साधारण त छ, 6-7 पाठसम्म, 12-11सम्म नै यति बुझ्नु होला। 6देखि 1देखि 5 भनौँ, 1देखि 5 पनि अलिअलि आउँछ, बोल्ने शब्दहरू आउँछ, अलिअलि शब्दहरू त्यहाँ पनि छ, एक दुईवटा चित्र पनि पर्न सक्छ। पहिला पहिला 50वटा क्वेसन आउँदा निकै पर्थ्यो, 12वटा युनिटसम्म कम्ती आउने 15वटा क्वेसन आउँछ। विचार गर्ने 15मा 15 मिलाइयो भने सहज हुन्छ, हेलचेक्राइ गर्ने होइन, सामान्य छ होइन, यहीँ चाहिँ बढी क्वेसन छ। अहिले पछाडि समय औहीहरू पनि यहीँबाट निकालेको छ ल। र यहीँनिर पेसाहरू छ, पेसा अब थप थप पेसाहरू लगाइरहेको छ, अलिअलि बाहिरका पेसाहरू पनि यहाँ लेखिन्छ, अहिले लेख्नुपर्छ एकदम ध्यान दिएर, मसिनो गरी पढ्यो भने केही छैन। ल तलतिर पनि जाउँ, दुईमा गरिहालेँ होइन फोगी। यहाँ आएछ छरम भनेको जस्तै, उदाहरण जस्तै। मुन्जाङ भनेको के हो? वाक्य, उजुल बढीमा लाई वान्छन् आशय पुरा गर्नुहोस्, उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस् भन्दैछ। ल अब यहाँ आयो फोगी, यो पनि उदाहरण, अघि यसको साथी फोगी, अर्को अर्जुन फोगी मैले भनिहालेँ, काम छोड्नु र मुठा गन्दा लाग्छ। अब रहेको छ यहाँ चाहिँ आयो भियतनाम अरे, यहाँ अघि चाहिँ नाम भन्दै थियो, अझै ठाउँ। यही परिचय गर्दा यहाँ के हुनेछ, एउटा रहेको थियो नाममा, अर्को राष्ट्रियतामा, राष्ट्रियमा र पेसामा भनेर दिएको थियो नि अघि माथि इम्निदा होइन। ल अब यहाँनिर गर्दैछ छन्नुन, म चाहिँ भियतनाम, भियतनाम सारा मुन्दा, म चाहिँ भियतनाम मानिस हो भनेको म चाहिँ भियतनामको मानिस हो, भियतनामी नागरिक हो भन्न खोजेको। ल अब रहेछ के आयो, पाकिस्तान छ, गर्दै गर्दै के छ, अब गर्दै गर्दै अरू अरू नेपालको छ, नेपाल हो म चाहिँ छन्नुन, नेपाल सारा मिन्दा भन्नुहोस् छन्नुन, पाकिस्तान सारा मिन्दा भन्नुहोस् छन्नुन, काम्बोडिया सारा मिन्दा भन्नुहोस् छन्नुन, चुङ्गुक सारा मिन्दा भन्नुहोस् छन्नुन, इन्डो सारा मिन्दा, इन्डो भनेको इन्डिया, चुङ्गुक भनेको चाइना होइन, थेगुक भनेको थाइल्यान्ड। गर्दै गर्दै एक दुईवटा बनाउनुहोस्, त्यहाँ 16वटा थिए नि देशहरू, त्यहाँ त इन्डोहरू त थिएन, र पनि बनाउने नेपाल त थियो। त्यस्तै त्यस्तै गरेर यो पनि गर्नुहुन्छ। ल यो यिनीहरू फोगी जस्तै गरेर गर्ने छन्, म चाहिँ भने देश राख्ने, सारा यहाँ जस्ताको तस्तै सार्ने, त्यस्तो गाह्रो छैन। ल यो तपाईँहरूले गर्नुहुन्छ, गर्नुहोला। अब हेर्नुहोस्, ल यो डाइलग पढ्नुभन्दा अगाडि चाहिँ औ पढेर आउँ ल, अनि चाहिँ डाइलग पढौँ न। ल ल अब यहाँ हेर्नु है, औ दुईमा पढिँदैछ, अघि औ एकमा देशहरूको बारेमा पढियो, अब औ दुई चिक अप पेसा, चिक अप भनेको के रहेछ, पेसा। यहाँ पेसाको बारेमा छ एकदम होइन, पेसाहरू चाहिँ के के छन् भन्ने। ल पेसा है, 직업 भनेको के अरे? पेसा। पेसाहरूमा अब यहाँ धेरै खालका पेसाहरू छन्, राम्ररी मसिनो गरी गर्ने, ए यी पेसा त केही होइनन् होला, यिनै चित्रहरूले यिनै पेसाहरू चाहिँ एकदम इक्जामको लागि घातक हुन सक्छन्। ल, एक नम्बरमा पेसा सुरुमै आयो हाक्सेङ। हाक्सेङ भनेको के हो? विद्यार्थी। विद्यार्थीको औ आयो भने फेउदा भन्ने शब्द आउँछ। के भन्छ भन्दाखेरि केही कुरा सिक्ने मानिस भन्छ। के अरे? फेउदा भनेको सिक्नु हो। त्यसको आउने बित्तिकै विद्यार्थीले गर्ने काम के हो? फेउदा। फेउदा भनेको सिक्नु। यसको औमा आउने शब्द जसरी पनि फेउदा सिक्ने मानिस लेखेको हुन्छ। ल, अब रहेछ सनसेङ निम। कोरियामा हेर्नुहोस्, ठुल्ठुला व्यक्तिको पछाडि निम प्रयोग गर्छ। निम भनेको महाशय हो। निम भनेको के रहेछ? महाशय। सनसेङ भनेको टिचर, शिक्षक हैन, शिक्षक महाशय। शिक्षकको पछाडि आउने शब्द के हो? खारुचिदा। खारुचिदा सिकाउने मानिस भनेर पढ्दा हुन्छ। खारुचिदा सिकाउँछन्। वेसावन कम्पनी कर्मचारी हो। कम्पनी कर्मचारी पैसामा काम गर्छन् भनेर म अहिले लेखाइदिउँला अझै। ल, वेसावन भनेको के रहेछ? कम्पनी कर्मचारी। अब छुबु। छुबु भनेको गृहिणी, घरमा काम गर्ने मानिस, हाउस मेकर भनेको छ नि छुबु। हेर्ने, छुबु गृहिणी, ठिक छ, छुबु गृहिणी। अब रहेको छ ख्यानछाल वान। ख्यानछाल वान प्रहरी अधिकृत भनेको छ, पुलिस अफिसर। हेर्नुहोस् त, पुलिस अफिसरले के गर्छ? सुरक्षाको काम गर्छ। अहिले म अलिअलि गरिदिन्छु ल, सुरक्षाको काम गर्ने मानिस थियो। अब सोबाङवान। सोबाङवान भनेको आगो के गर्छ? आगो निभाउने काम गर्छ, फायर फाइटर हो होइन। ल, अहिले आगो निभाउने काम गर्छ। अर्को रहेको छ खोम्बुवान। खोममुवान सरकारी कर्मचारी। यो के रहेछ? सरकारी कर्मचारी। अब छमन कारिन्दा कामदार, पसलमा काम गर्ने मान्छे कारिन्दा है, यो कामदार। ल, मालिक होइन, मालिक हुँदा चाहिँ के हुन्छ? चुइन। चुइन चाहिँ मालिक हो, चुइन चाहिँ मालिक हो। यो चाहिँ कामदार कारिन्दा। ल, चुइन मालिक। अब रहेको छ यो उइसा। उइसा भनेको डाक्टर हो। डाक्टरले के गर्छ? छिरियो उपचार गर्छ। के गर्छ अरे? यसमा आउने शब्द छिरियो हो। छिरियो हो, छिरियो कि छिन्द्रियो हुन्छ? यो छिन्द्रियो चाहिँ हुन्छ ल, तर उच्चारण के हुन्छ? छिरियो। ल, छिरियो हैन, छिरियो हुन्छ उपचार। ल, अब खाङ्गोसा नर्स। खाङ्गोसा भनेको के अरे? नर्स। योरिसा कुक। कुकलाई अर्को के भनिहाल्छ? चोरिसा। चोरिसा भनेको नि कुक। उन्जन खिस्सा ड्राइभर, गाडी चलाउने मान्छे चाहिँ के हो? ड्राइभर हो। ल, अब रहेको छ, अब आयो हेर्नु है, खिसुल्जा। खिसुल्जा विशेष सिप भएको मानिस, प्राविधिक, टेक्निसियन। खिसुल्जा टेक्निसियन, विशेष सिप भएको मानिस भन्छ। अब रहेछ मोक्सु। मोक्सु भनेको के हो? सिकर्मी, कार्पेन्टर होला होइन, काठको काम गर्ने मानिस। नामु भन्छ। ल, नामु भनेको रुख काठ हो नि, नामु काठको काम गर्ने मानिस लेखेको छ। नोम्बु किसान हो, खेतीको अथवा खेतमा काम गर्ने मानिस, कृषि उद्यम गर्ने मानिस। अब अबु भनेको माझी हो, माझीले के गर्छ? अब हेर्ने मूलखोगी मासु के हो? माछा हो। मूलखोगी भनेको के अरे? मूल भनेको पानी, खोगी भनेको मासु, पानीको मासु भनेको माछा। छाप्ता भनेको समाउनु हो, माछा समाउने मानिस भन्छ त छाप्ता समाउनु हो, तर समाउनु भनेको यहाँ माछा मार्ने हुन्छ, त्यसरी नै गर्छ। यहाँनिर अब विभिन्न अर्को अरू पनि पदहरू छन्, छिगपहरू छन्, केही पदहरू लेख्दै लेख्दै जाउँ ल, म अलिअलि अलिअलि गरेर थप्दै थप्दै जानु पर्यो। अब हेर्नुहोस्, शिक्षक कहाँ छ? शिक्षक यहीँ छ नि, ख्योसा लेख्दा हुन्छ, ख्योसा। ल, ख्योसा यसको पर्यायवाची शब्द। अब रहेको छ हैन, अब भयो हुन्छ फेरि छोरीसा यहाँनिर छ। ल, छोरीसा हो, छोरीसा गर्दै लेखौँ। अब यहाँ हेर्ने, यहाँनिर पेसा हुँदा के पनि हुन सक्छ? सन्सु। सन्सु भनेको खेलाडी, अनि खेलाडी अनि अरू अरू गर्दै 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 के के गर्न सकिन्छ भने लेखक पनि गरिन्छ। मियोङसा, मियोङसा भनेको ब्युटिसियन, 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 मियोङसा ब्युटिसियन, सन्सु खेलाडी। अब रहेको छ मानु के के गर्दै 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 थप्दै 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 पनि जाइसक्छ। खिजा गर्नु पत्रकार, खिजा भनेको के हो? पत्रकार। यिनीहरू पत्रकार यहीँनिर गरौँ ल। अरू अरू म यहाँदेखि गर्दै जस्तै रहेको छ खुन इन, खुन इन भनेको सैनिक, सैनिक हो। अब रहेको छ ल जस्तै डाक्टरकै छेउमा लेख्नु पर्यो। सुइसा भनेको चाहिँ भेटनेरी डाक्टर, सुइसा चाहिँ नौसा भनेको खेतमा चिनुन, चित्ता भनेको के गर्नु? खेती गर्ने मान्छे, चित्ता गर्नु, चित्ता भनेको बनाउनु हो हैन। चित्ताको मिनिङ औषधि बनाउने, खाना बनाउने, के के बनाउने गरेर कुराहरूमा लाग्छ। खेती गर्ने मान्छे, खेती उब्जनी गर्ने मान्छेलाई के भन्दछ? नम्बु किसान। अबु भनेको माझी हो, माझी चाहिँ के भने मूल खोगी, मूल भनेको पानी, खोगी भनेको मासु, पानीको मासु भनेको माछा, छाप्ता भनेको समाउनु, माछालाई समाउने मानिस भनेको, तर छाप्ता भनेको यहाँ मार्ने हुन्छ, माछा मार्ने मान्छेलाई के भन्दछ? अबु। अब यहाँ हेर्नुहोस्, अरू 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 थप म गर्दैछु। यहाँ हेर्ने उच्चारण यो खुल्लोजा, खुल्लोजा न लेखेको छ र झुन्डेर न पछाडि र आएमा न को उच्चारण पनि ल, र को उच्चारण पनि ल हुन्छ उच्चारण विधिमा हैन। झुन्डेर नदेखि पछाडि र आएमा झुन्डेर आएको न को उच्चारण पनि ल र र को उच्चारण पनि ल भएर त्यही भएर खुल्लोजा भनेको कामदार भयो। खेसु भनेको प्रोफेसर हो, ख्यो अनि सु भनेको के रहेछ? प्रोफेसर। अब यहाँ हेर्ने सन्सु भनेको के रहेछ? खेलाडी। मैले थप पेसाहरू लेखाएको ल। सन्सु भनेको के अरे? खेलाडी। अब रहेको छ छक्का, झुन्डेर गदेखि पछाडि ग नि आएमा झुन्डेर सुरुमा आएको गलाई ग, पछाडि आएको गलाई क भनिन्छ, त्यही भएर छक्का लेखक, छक्का लेखेको छ, जा ग गा लेखेको छ, तर के भयो उच्चारण? छक्का लेखक। अब आयो यहाँ हेर्नुहोस् फेरि पछाडि सी इन भनेको कवि, कविता लेख्ने मान्छे कवि, सी इन कवि। अब आयो सिन भनेको कवि रहेछ। सावन, सावन, सावन र छिक वन, छिक वन, सावन र छिक वन भनेको कामदार। खुल्लोजा पनि अघि कामदार पनि कहाँ लेखेकै थियो, खुल्लोजा कामदारी पनि कामदार एकै ठाउँमा आएको भए पनि हुन्थ्यो। खासु, खासु भनेको टीवाला ऊ आयो भने गायक, जब सिधा ऊ आउँछ खासु भनेको त्यतिखेर ग्यास हुन्छ, तर अहिले पेसा ग्यास होइन, खासु गायक चाहिँ के हुन्छ? पेसा हुन्छ। अब रहेको छ ख्यानबी वान, ख्यानबी वान, ख्यानबी, ख्यानबी मात्रै पनि भन्न सक्छ यहाँ नै, ख्यानबी एकदम शब्द होइन। ख्वालिन, ख्वालिन भनेको रेखदेख गर्ने मान्छे, घरको रेखदेख गर्ने मान्छे, ब्याङ्कको रेखदेख गर्ने, विभिन्न रेखदेख गर्ने, सुरक्षा गर्ने मान्छेलाई के भन्छ? पाले। ख्वालिन अथवा ख्वानबी वान पाले। सु भनेको सु उइसा, उइसा भनेको डाक्टर, सु उइसा भनेको भेटनेरी डाक्टर, पशुको डाक्टरलाई के भनिँदो रहेछ? सु उइसा, पशुको डाक्टर, सुइसा पशु डाक्टर, उइसा चाहिँ डाक्टर, सुइसा चाहिँ के रहेछ? Veterinary doctor. अब हेर्ने याक भनेको औषधि थियो, याक्सा औषधि विक्रेता, फार्मेसिस्ट, औषधि बेच्ने मान्छेलाई के भन्दो रहेछ? याक्सा। याकको मिनिङ मात्रै खोज्नुहुन्छ भने एउटा हुन्छ लगभग, अर्को हुन्छ औषधि, अर्को हुन्छ कमजोर। याकको मिनिङ तिनवटा रहेछ, एउटा के रहेछ? लगभग, याक मात्रै है, लगभग, अनि कमजोर अनि औषधि। तर याक औषधि बेच्ने मान्छे चाहिँ के भयो? औषधि विक्रेता। यो औषधि विक्रेता। मियोङसा, मियोङसा सौन्दर्यकर्मी, सौन्दर्यकर्मी के हो? ब्युटिसियन।
नक्कल पारमा काम दिन्छ। सन्सु भनेको के हो? खेलाडी। सन्सुले के गर्छ? खेल्ने काम गर्छ। अब रहेको छ चङ्सोबु। चङ्सोबु भनेको सफा गर्ने व्यक्ति। ल, चङ्सोबु भनेको के रहेछ? सफा गर्ने व्यक्ति। अब रहेको छ हेर्नुहोस् जो जोङसा लेखेको छ यहाँनिर हेर्नु त, जो जोङसा भनेको के अरे? पाइलट। जो जोङसा हुन्छ पाइलट। फेउ भनेको के रहेछ? कलाकार। फेउ भनेको कलाकार। यति नै लगभग, अरू एक दुईवटा छुटपुट केही पेसाहरू रहेछन् भने थप गर्दै जाउँला, राम्ररी विचार गर्नुहोस्। यो रिसा र छोरिसा छ, ठिक छ, यिनीहरूको बारेमा अघि पनि अझै विस्तृतमा बनाउँदै जाउँला, राम्ररी ध्यान दिएर हेर्नुहोला। बुझिएन भने कमेन्ट मार्फत तपाईँले जानकारी गराउन सक्नुहुन्छ। यो लेखेको शब्दहरू बुझिएन भने हामी अब चाहिँ म ट्याक्कैसँगले सेटै गरेर अगाडि नै यो किताबमा सेट गरेर यस्ता शब्दहरू कम्प्युटर मार्फतै लेखेर निकाल्ने छु। यसभन्दा पछाडि केही सुधार गर्ने प्रयत्नका साथ हजुरहरूमा आउने नै छु। अहिले चाहिँ राम्ररी कुनै भिडियोलाई चाहिँ नकाटिकन हेर्नु होला अनि बुझिनेछ। ल अघि बढौँ हामी। ल अब अघि चाहिँ हामी अब के गर्छौँ, सुरुमा थेवा थियो, अब थेवा पढ्नुभन्दा अगाडि अघि पढेर आइयो भने चाहिँ अलिक बढी ज्ञान हुन्छ। ल ल हेर्नुहोस् है, यहाँ अनु आयो। अनु भनेको कुन? अनु भनेको के रहेछ? कुन। अब अनुको मिनिङ कुन, यो चाहिँ हेर्नुहोस् अनु र मुसुन हुन्छ, मुसुन पनि कुन। अब यो चाहिँ अनु, गाउँको अनु सम्झिने भइहाल्छ कुन हैन, गाउँको अनु सम्झिने सक्यो सक्यो। अनु, अनु चाहिँ ठाउँमा लाग्छ। ल केमा लाग्छ अरे? ठाउँमा। यो अनु चाहिँ चिज वस्तुहरूमा लाग्छ। मुसुन र अनुको मिनिङ कुन। अब म गर्दैछु हेर्नु है, अनु सम्झिन सजिलो छ, आफ्नै नाम अनु पढाउँदा झन् सजिलो हुन्छ। अनु नारा सारा इम्निका भन्दैछ। अघि इम्निदा थियो, क्वेसन के गर्दा एन्सर दिँदा अघि के थियो? इम्निदा। अब क्वेसन सोद्धा काले सोध्छ, एन्सर दिँदा दाले, क्वेसन सोद्धा काले, नाउँ नै लाग्छ। अनु भनेको कुन, नारा भनेको देश, साराम भनेको मानिस, इम्निका भनेको हो कुन देशको मानिस हो, कुन देशको मानिस हो भनौँ। अब उत्तर दिँदैछ यहाँ त, फा भन्नेले फिलिपिन, फिलिपिन, फिलिपिनको सारामदा मानिस हो। कोरियन भाषामा केही छैन, मिलेन भने हामीले थप्न मिल्ने शब्द भनेको को, को थप्न जति मिल्छ, फिलिपिन्सको मानिस हो भन्दैछ। हेर अनु आयो, अनुले के जनायो? ठाउँमा लाग्छ भन्ने बुझ्नु होला। अहिलेलाई के बुझ्नु पर्यो भने ठाउँमा अनु भनेको कुन, कुन देशको मानिस हो भनेर इम्निका काले क्वेसन सोधो, नामसँग लाग्छ, काले के गरो क्वेसन सोधो। अनि उत्तर दियो चाहिँ केले? दाले। यहाँ हेर्नु होला, क्वेसन सोध्ने का, एन्सर दिने दा, केमा आउँछ? नाउनमै। ल अब रह्यो आनियो। अब हेर्नु है, अब कोरियन भाषामा ने र आनियो गरेर पोजिटिभ एन्सर दिन सुरु गर्ने हो भने पहिलो बोल्ने शब्द ने, नेगेटिभ एन्सर दिन सुरु गर्ने भने पहिलो बोल्ने शब्द आनियो। यहाँ हेर्नु है, फेरि के रहेछ? कोरियन भाषामा पोजिटिभ एन्सर दिन सुरु गर्ने भने ने, होइन पोजिटिभ होइन नेगेटिभ एन्सर दिने हो भने के भन्नु पर्यो? आनियो। ठिक छ, आनियो। अब यहाँनिर चाहिँ आनियो सिकाउँदैछ। ल ने चाहिँ केमा रहेछ? पोजिटिभ। यही नेको मिनिङ त 4 पनि थियो हो, र यस ल यसलाई 4 र यस भनौँ। अब यही नेबाट फेरि एच वाला ने पर्यो भने यहाँ हेर्नु होला मेरो हुन्छ र भित्र हुन्छ। ल अब ने चाहिँ 4 र यस भयो भने यो चाहिँ के भयो? ने मेरो र भित्र। ल अब आनियो, यो चाहिँ नेगेटिभ एन्सर दिँदाखेरि बोल्ने पहिलो शब्द चाहिँ आनियो। अह म कोरियन मानिस होइन, कोरियन मानिस हो भनेर क्वेसन सोध्छ भोलि। अह कोरियन मानिस होइन, आनिमिदा पनि चाहिन्छ। अब त्यसै गरेर होइन भने हेर्नुहोस्, तपाईँ कोरियन मानिस हो? अह होइन, तर कहाँ हो? म भियतनामको मानिस हो भनेर पनि दिन सकिन्छ। नो भनेर पनि पोजिटिभ फेरि एन्सर पछाडि दिने पनि एक दुईवटा छन्। कतिपय चिज सुरुमा पनि आनियो भनेर अन्तिममा आनिमिदा भन्ने पनि छन्। यहाँ चाहिँ के सिकाउँदैछ भने आनियो नो भन्ने, तपाईँ विद्यार्थी हो भन्दा अह विद्यार्थी होइन टिचर हो भन्ने एन्सर हुन सक्छ। ल हेर्नु अब हाङ्गुक सारामिनिका कोरियन मानिस हो भनेर क्वेसन सोधो। अब उनले भन्दैछ कोरियन मानिस चाहिँ होइन भन्ने तरिकाले उत्तर दिँदैछ। कोरियन मानिस होइन भने त एकतिरको मानिस त हुन्छ। ए आनी हो भनौँ, अह कोरियन मानिस होइन भनेको, अह भियतनाम सारामदा भियतनामको मानिस हो, कोरियन चाहिँ होइन रहेछ, के गर्यो भियतनामको चाहिँ रहेछ भने यो आनियोले नेगेटिभ एन्सर दिँदा पहिलोचोटि बोल्ने शब्द हो। तर यहाँ फेरि के गर्यो भने ठाउँ गरेर सुरुमा नेगेटिभ एन्सर सुरु गर्यो, शब्द सुरु गर्यो, तर अन्तिममा एन्सर के दियो? पोजिटिभमै दियो। म कोरियन मानिस चाहिँ होइन, तर के चाहिँ हो? भियतनामको मानिस हो भनौँ ल। अब यतापट्टिको बट्टाहरू राम्रो गर्ने। अनु भनेको के रहेछ? कुन। आनियो भनेको अह, नो भनेको। ल यति चाहिँ बुझ्नु होला। अब हाम्रा प्रत्येक पाठमा दुईजना पात्र हुन्छन्, दुईजना तिनजना। वार्ता कतिवटा हुन्छ? दुईटा, थेवा इल र थेवा ई भनेर। अब वार्ता दुईको अलिक अध्ययन गर्दैछौँ। ल ल वार्ता दुई अध्ययन गर्न गइरहेछौँ। यहाँ दुईटा पात्र छन्। के छन्? दुईटा पात्र। के के छन् भन्नुहुन्छ भने तुवान र को छ? तुवान र अर्को एउटा पात्र छैन, चुङ्गु भन्ने पात्र रहेछ। ल हेर्नु अब के भन्छ, हेर्नु तुवानले बोल्दैछ छन्नुन म चाहिँ तुवान इम्निदा, म चाहिँ तुवान हो, मेरो नाम चाहिँ तुवान हो भने जस्तै गरेर म चाहिँ तुवान हो। सेल्फ इन्ट्रोडक्सन दिँदैछ, परिचय गरेको, म चाहिँ तुवान हो भनेर अर्को पात्रले गर्दैछ। फेरि अनु कुन, नारा भनेको देश, नारा भनेको के रहेछ? देश। साराम भनेको मानिस, इन्डिका भनेको हो, कुन देशको मानिस हो भनेर क्वेसन सोध्दैछ। अघि म चाहिँ तुवान हो भनेर तुवानलाई नै अर्को साथीले के भन्छ, अर्को मान्छेले के भन्छ, कुन देशको मानिस थियो, तिमी तुवान त हौ भनेर सोध्दैछ। अब फेरि भन्दैछ तुवानले भियतनाम साराम इम्निदा, भियतनामको मानिस हो, भियतनामको यहाँ नै ल भियतनाम साराम इम्निदा, फेतु नाम आयो नि, भियतनाम साराम इम्निदा भियतनामको मानिस हो भनौँ। अब यहाँले फेरि गर्दैछ अर्कोले के भन्दैछ भने हाक्सेङनिका विद्यार्थी हो भनेर क्वेसन सोध्दैछ। अब हामीलाई यहाँ विद्यार्थी होइन, म चाहिँ टिचर हो, साउजी हो, व्यापारी हो, कम्पनी कर्मचारी हो भन्ने तरिकाले गराउँदैछ। यहाँ पोजिटिभ एन्सर होइन, सुरुमा चाहिँ नेगेटिभ शब्द बोलेर अन्तिममा पोजिटिभ एन्सर दिँदैछ। अब विद्यार्थी हाक्सेङ भनेको के रहेछ? विद्यार्थी। इम्निका भनेर क्वेसन सोध्छ, विद्यार्थी हो भन्दा अब हेर्नु के भन्छ, आनियो अह, अब भने विद्यार्थी होइन भनेर गरेका हुन्थ्यो, त्यो गरेन। अब के भन्दैछ, वेसावन कम्पनीको कर्मचारी इम्निदा हो, अह कम्पनीको कर्मचारी हो, विद्यार्थी हो भनेको अह कम्पनीको कर्मचारी हो भनेर विद्यार्थी होइन रे, ऊ चाहिँ के रहेछ? कम्पनीको कर्मचारी रहेछ। अब राम्ररी बुझ्नु, यति साह्रो छैन। अनु भन्ने चिज आएकै छ, यहाँ कुन छँदैछ? साराम भनेको मानिस होइन, साराममा हेर्नुहोस् यहाँ इना भने पनि व्यक्ति बुझ्नुपर्छ, बुना भने पनि व्यक्ति बुझ्नुहुन्छ नि। अब साराम पनि आयो भने व्यक्ति, यहाँ आयो भने व्यक्ति। ल ल इन बुन म्याङ साराम व्यक्ति, ठिक छ नि। यी सबै व्यक्ति हुन्। मान्छे गणना गर्ने एकाइ हानादुलमा गरिन्छ। अलिक रेस्पेक्टेड व्यक्ति गर्नु पर्यो भने बुन लाग्छ, साधारण मान्छेहरू गर्नु पर्यो भने म्याङ लाग्छ। त्यो अझै पछि जानकारी गराउँला, हाम्रो 10-11 युनिटमा गणना गर्ने एकाइहरू प्रशस्तै छन्, त्यहाँ अझै विस्तृतमा जानकारी गराउँला। ल अब अलिक अघि बढौँ। म थेवा लिसनिङ चाहिँ लिसनिङमा यो पाठ सकेर ठ्याक्कै बजाउने छु। ल अब प्रत्येक पाठमा दुईटा क्वेसन हुन्छ भनेकै थियो होइन। अब यहाँ तुवान सिनुन, तुवानजी चाहिँ अनु कुन, नारा देश, साराम ए हो मानिस हो, कुन देशको मानिस हो भन्दैछ। केमा क्वेसन सोध्दैछ? इन्फर्मलमा। इन्फर्मलमा क्वेसन सोद्धा चाहिँ कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङले असर पार्छ। कन्सोनेन्ट इन्डिङ भएर ए हो लागेको छ, साराममा म जोडिएको छ कन्सोनेन्ट इन्डिङ। पाठमा दुईटा के गरेछ क्वेसन सोधेको हुन्छ। ल यहाँ पनि दुईटा छ, तुवान सिनुन, तुवानजी चाहिँ अनु कुन, नारा देश, सारामी ए हो, सारामी ए हो भन्दै चाहिँ मानिस हो। तुवानजी चाहिँ कुन देशको मानिस हो भनेर अब कुन देशको भन्दै थियो, भियतनामको कि कहाँ भन्दै थियो होइन, भियतनामको मानिस हो। छङ्दा सही उत्तर, यहाँ हेर्नु है, छङ्दा सही उत्तर। थाप पनि भन्छ उत्तर जवाब, अनि के पनि भन्छ थेदा पनि। ल थेदा, ल छङ्दा थाप थेदा उत्तर सही उत्तर, ठिक छ। कहाँको मान्छे थियो तुवान चाहिँ?
भियतनामको होला हैन। अब तुहानसी उही, यो उहीको मिनिङ हुन्छ को। यहाँ हेर्नु है, यो उहीको मिनिङ हुन्छ माथि र स्थान पनि हुन्छ। ल माथि पनि हुन्छ, कहिले कहिले स्थान पनि हुन्छ, एक स्थान एक आयो भने एक स्थान दोस्रो स्थान गर्दै हुन्छ। यसको को रहेछ, यसको माथि रहेछ। ल हेर्नुहोस्, तुहानजीको 직업은 पेसा चाहिँ म हो के हो भन्दै थियो। तपाईँ विद्यार्थी हो भन्दा अह आनी हो वेसावन इम्निदा भन्दै थियो नि। वेसावन आयो कम्पनीको कर्मचारी लेखिदिएकै छ। वेसावन भनेको के रहेछ, ऊ कम्पनीको स्टाफ रहेछ। ठिक छ, ऊ केमा काम गर्दछ, कम्पनीमा। दिनै पछि दैनिक रूपमा आउने जाने, जस्तै तपाईँ फिल्म हेर्न जानुहुन्छ भने त्यतिखेर खादा जानु हो, तर यहाँ कम्पनीमा आउने जाने कम्पनीको कर्मचारी हो, यसको लागि कम्पनी चाहिँ केमा जाने आउनेलाई चाहिँ के गर्छ, थानिदा शब्द लाग्छ। जहाँ रेगुलर काम गरिन्छ त्यो ठाउँमा जाने कुरा चाहिँ थानिदा हो, जाने आउने गर्नु। जस्तै टिचर विद्यालय जाने काम थानिदा हो, जस्तै विद्यार्थी हो। अरू अरू कुराहरूमा ल कहिले कहिले यसो घुम्न ओर्न जाने यताउति जाने खादा शब्द लाग्छ, तर रेगुलर जाने कुराहरूमा के लाग्छ, थानिदा। जाने अनि आउने गर्नु, जाने आउने गर्नु चाहिँ के रहेछ, थानिदा। ठिक छ नि। ल 정답 भने भइगयो, दुईटा क्वेसन पनि सोधिहाल्यो। ल राम्ररी टिप्दै टिप्दै जानु होला अनि बुझिन्छ। ल खादा भनेको जानु, थानिदा भनेको जाने आउने गर्नु। ल अब अगाडि जाउँ। अघि पढिसक्यो, 직업 पेसाको बारेमा पढिसकेको छ। ल अब आयो फेरि कुरिमुल फोगु भन्दैछ। यहाँ हेर्नु है, आयो अभ्यास। कुरिमुल, कुरिम भनेको चित्र, कुरिम भनेको के अरे चित्र, मूल रुल भनेको बढीमा लाई, यहाँ हेर्ने बढीमा लाई, फोगो भनेको भिएसटीमा गो, भिएसटीमा गो भनेको के हो ए र, फोदा भनेको के हो हेर्नु, फोदाको दा हटो, हेर्नुको हेर प्लस ए र हेरेर हुन्छ। अब फोगी भनेको के हो उदाहरण, यो छरम भनेको के हो जस्तै, आलमाजुन भनेको के हो मिल्ने, मारुल भनेको के हो कुरा, याङ्गेल हाँस्यो भनेको के हो जोडा मिलाउनुहोस्। के भन्नु, चित्रलाई हेरेर उदाहरण जस्तै मिल्ने कुरामा के गर्नुहोस् जोडा मिलाउनुहोस् भनौँ। ल फोगी उदाहरण दिएको छ रे, फोगी उदाहरण। अब रहेको चाहिँ हेर्नु यो छरम भनेको चाहिँ जस्तै हो, तर अब यहाँ हेर्नुहोस् यो छरम अब यहाँ लेख्छु, तर यहाँ यो चाहिँ जरियम अथवा छरियम भनेको चाहिँ सस्तो हुन्छ, यस्तै कुराले झुक्काउँछ, हेर्दा उस्तै मिनिङ के छ विस्तृत फरक छ। अब यसको पर्यायवाची शब्द फेरि सादा हुन्छ, सस्तोको पर्यायवाची शब्द सस्तै हो, तर छरियम पनि सस्तै, सादा पनि सस्तै। अनि सादाको त प्याकिङ गर्नु पनि थियो, कति बेला बुझ्ने हो यो सादा प्याकिङ गर्ने कसरी, कति बेला चाहिँ सस्तो भन्ने। जब यहाँ हेर्नुहोस् अगाडि इ र गा विभक्ति लागेर पछाडि सादा लाग्छ, उल र रुल लागेर सादा लाग्यो भने यहाँ हेर्ने, उल र रुल लागेर सादा लाग्यो भने यति बेला यो सादा एक्सन भब हुन्छ, इ र गा लागेर यो सादा लाग्यो भने त्यतिखेर यो भब के हुन्छ क्वालिटी भब हुन्छ। क्वालिटी भनेको प्याकिङ गर्नु हो कि सस्तो हुनु हो, उसको क्वालिटी भनेको सस्तो हुनु हो। प्याकिङ गर्नु चाहिँ के हो एक्सन भब। जब कुनै पनि वाक्य के अरे भब भन्दा अगाडि उल र रुल विभक्ति लाग्छ भने त्यतिखेर एक्सन भब हुन्छ। कुनै पनि भब भन्दा अगाडि इ र गा विभक्ति लाग्छ भने त्यतिखेर के हुन्छ अरे क्वालिटी भब हुन्छ। भनेपछि इ र गा जहाँ लाग्छ त्यति बेला सस्तो बुझ्नुहोस्, जहाँ उल र रुल विभक्ति लाग्छ त्यतिखेर के गर्नुहोस् प्याकिङ गर्नु भन्ने बुझ्नुहोस्, त्यति भएपछि मिलिहाल्छ। इ र गा विभक्ति लागेर पछाडि लाग्यो भने भब क्वालिटी भब, उल र रुल लागेर पछाडि भब लाग्यो भने त्यतिखेर के हुन्छ एक्सन भब। एक्सन भनेको जाने आउने गर्नु कार्य हुन्छ, क्वालिटी भनेको गुण, जस्तै मोटो हुनु हैन, सस्तो हुनु, पास हुनु, जान्ने हुनु, धनी हुनु, चिसो हुनु, तातो हुनु, गर्मी हुनु, क्वालिटी हुनु, त्यसको विशेषता हुन्छ। ल अब चित्रलाई हेरेर यो आफै गरिहाल्नुहुन्छ। हेर्नुहोस् छुबु भनेको के थियो अघि गृहिणी होला, उइसा भनेको के थियो डाक्टर होला, हाक्सै भनेको के थियो विद्यार्थी होला। ख्यान्चालपन भनेको के हो? प्रहरी अधिकृत होला। वेसावन भनेको के हो? कम्पनीको कर्मचारी। यो मान्छे उठेको ठ्याक्क सकेर छ डाक्टर रहेछ। दोस्रोको विद्यार्थी झ्याप यसो गर्नु होला होइन, गर्दै गर्दै चुबु ग्रेडीहरू गर्दै गर्दै यसो गर्दै गर्दै मिलाउनु होला। अब रहेछ प्रहरी अधिकृत यता होला, वेसावन यता होला, त्यसो गरेर मिलाइयो भने मिलाइहाल्छ। आफै प्र्याक्टिस गर्ने छन्दा भनेर यहाँ दिएको हुन्छ, तल तपाईँको किताबमा पनि दिएकै हुन्छ। सही उत्तर एक नम्बरको यति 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 गरेको हुन्छ, यहाँ देख्नु भएन। ल अब गरिन्छ, अलिक छिटो छिटो भए पनि त सामान्य त गर्नुहुन्छ होला। ल अलिक छिटो भयो भने ढिलो भयो भने प्रतिक्रिया चाहिँ जनाउँदै गर्नुहोस्। ल इम्निका आयो, के आयो अब? इम्निका। अब हामी चाहिँ हेर्नुहोस्, हामी चाहिँ सुरुमा क्वेसन सोध्न सिक्थ्यौँ, कोरियनहरूले चाहिँ सुरुमा एन्सर दिन सिकेर क्वेसन सोध्न सिकाउँदैछन्। इम्निदा क्वेसन कि सोद्धा कि एन्सर दिँदा? इम्निदा एन्सर दिँदा। अन्तिममा दा लाग्यो भने एन्सर दिने, अन्तिममा का लाग्यो भने क्वेसन। इम्निका र इम्निदाको मिनिङ सेम सेम हो, हो हुन् हुनुहुन्छ छ भन्ने नाउनमा लाग्छ। तर क्वेसन सोद्धा के भयो? इम्निका यो फर्मलमा हो, फर्मलमा मिनिङ हुन्छ के? हो हुन्। ल ल छ हुनुहुन्छ भन्दा भइहाल्छ, होदेखि पढ्ने। इम्निकाको मिनिङ हो हुन् हुनुहुन्छ छ, पढ्दै पढ्दै जान्छ। ल हो भन्नुहोस् हुन्छ। अब ग्रामर 2 मा पढ्दैछौँ। ल के त यहाँ एन्सर दिँदा इम्निदा भनेको क्वेसन सोद्धा इम्निका। अब जाउँ गाह्रो ना भन्ने पात्र गर्दै यहाँ कुरा आउँदैछ। ल अब यहाँ अनु भनेको अघि कुन, नारा भनेको देश, सारामिका कुन देशको मानिस हो भन्दैछ। अब उसले भन्दैछ, नाले के भन्दैछ ठ्याक्कै भने छन् म चाहिँ भवेल इन्डिङ भएर नुन लाग्यो, कन्सोनेन्ट इन्डिङ भएको भए उन लाग्थ्यो। म चाहिँ फिलिपिनको सारामिदा मानिस हो, कुन देशको मानिस हो भने क्वेसन सोध्दा फिलिपिन्सको मानिस हो भनौँ। अब रहेछ वेसाउन इम्निका, अब हेर्ने कम्पनीको कर्मचारी हो, अघि आनी हो भन्दै थियो। अब के भन्दैछ? ने यास। कोरियनहरूले दुई तरिकाले एन्सर दिन सुरु गर्छन्, एउटा यासवाला दिनु पर्यो ने बोल्छन्, नेगेटिभ बोल्नु पर्यो भने आनियो भन्छ। यसले चाहिँ ने भन्दैछ, यस I am के हो? कम्पनीको कर्मचारी नै हो भन्दैछ होइन। अब वेसाउन इम्निदा कम्पनीको कर्मचारी, यस म चाहिँ के हो? कम्पनीको कर्मचारी नै हो भन्दैछ। हजुर म कम्पनीको कर्मचारी हो भने यस भन्ने अथवा कम्पनीको कर्मचारी, यसको मिनिङ 4 पनि हुन्छ। ल यसो गर्दै गर्दै हेर्नुहोस्, इम्निका क्वेसन सोद्धा लाग्यो, इम्निदा एन्सर केमा लाग्छ? नाउनमा लाग्छ, भिएसटीमा होइन। क्वेसन सोद्धा का, एन्सर दिँदा दा भनेर बुझ्नु पनि भइ त हाल्छ, के साह्रै छैन। ल अब यता जाउँ, आयो फेरि फोगी चरम, फोगी चरम आलमा चाहिँ भन्न थालिहाल्छ। ल अब आयो, मैले भने नि यो छरम र छरियम भनेको चाहिँ सस्तो थियो। फोगी भनेको नि बुझ्नुभयो नि, काम चल्नु अर्को ओरिजिनल। फोगी चरम उदाहरण जस्तै, फोगी भनेको के रहेछ? उदाहरण, चरम भनेको जस्तै, मुन्जाङ भनेको वाक्य, उल्रुल बढीमा लाई, वंशन आधा पुरा गर्नु, वंशन आस्यो पुरा गर्नुहोस्, भिएसटीमा सेउ सेउ नुहोस्, पुरा प्लस गर्नुहोस्, पुरा गर्नुहोस्। सजिलो छ है। फोगी आयो फेरि उदाहरण, फोगी भनेको के रहेछ? उदाहरण, फर इक्जाम्पल भन्दैछ। हाक्सेङको बनाउँदै रहेछ, के को अरे? हाक्सेङ भनेको स्टुडेन्ट, विद्यार्थी। हाक्सेङ इम्निका भनेर क्वेसन सोध्दैछ, are you student भन्दैछ। अब यस नो परेन। अब वेसा वान कम्पनीको कर्मचारीको बनाउनुहोस्। अब वेसा वान इम्निका भनेर क्वेसन सोध्नुहोस्, अनि सोबाङपन इम्निका भनेर क्वेसन सोध्नुहोस्, खामोसा इम्निका नर्स हो भन्नुहोस्, किसुल्चा इम्निदा प्राविधिक हो भनेर सोध्नुहोस्, भइहाल्छ। यहाँ छौँडा सही उत्तर यहीँ दिएकै छ। यी वेसा इम्निका, सोबाङपन इम्निका, खामोसा इम्निका, किसुल्चा इम्निदा टेक्निसियन हो भनेर गर्दैछ, सही उत्तर पनि दिएको छ। राम्ररी गर्नुहोस्, अलिक कोर्ने बानी गर्नुपर्छ। कोर्ने बानी गरियो भने सामान्य चाहिँ हेलचेक्राइ नगर्नुलाई, सामान्य सामान्य कोरियन भाषामा चाहिँ जम्मैले बिगार्ने सामान्य नै हुन्। गाह्रो त तपाईँले पढ्दै नपढेको आयो भने केही गर्न सकिँदैन, तर किताबको सामान्य कुरा नै हो। 37 38 39वटासम्म 38वटासम्म त सामान्यभन्दा सामान्य हो। दुईवटा क्वेसन पढ्दा गाह्रो होला, त्यही भएर सामान्यलाई चाहिँ हेलचेक्राइ नगर्नु, सामान्य सामान्य पढ्दै गर्नु, सबै राम्रो हुन्छ। ल ल अब अलिक अगाडि बढौँ, कोर्स लामो छ। अब फेरि आयो फेरि, अब होइन, अब यहाँनिर गर्दैछ यहाँ पनि।
अब यहाँ पनि केही आएको थियो होला, यो पनि के गर्ने? अब यहाँ नि यो मान्छे हो होइन, खालि होइनमा एन्सर दिने रहेछ ल। मैले अब उदाहरण माथि छोपिए जस्तो छ। अब यहाँ चुङ्गुक, चुङ्गुक भनेको चाइनिज, साराम भनेको मानिस, इम्निका चाइनिज मानिस हो भन्दै अघि हेर्नु त त्यो चित्रमा यो के थियो? थाइल्यान्डको मानिस थियो क्या यो। थाइल्यान्ड भनेको के हो? थेगुक साराम इम्दा। आनियो भने चाहिँ अह चाइनिज मानिस हो भन्दा के भनौँ? आनियो अह के होइन, के होइन? अब चाइनाको मानिस होइन, के हो त? थेगुक साराम इम्दा थाइल्यान्डको मानिस हो भने थाइल्यान्डको रहेछ ल। अब यो खाङ्गोसा, खाङ्गोसा भनौँ नि, खाङ्गोसा हो भन्दैछ होइन, नर्स हो भनेको खाङ्गोसा के हो? नर्स, नर्स होइन जस्तो छ, यो के हो? डाक्टर। आनियो उइसा होइन। अब के भन्नु पर्यो? खाङ्गोसा इम्निका भनेर क्वेसन सोध्नु यहाँ ट्याक्कसँगले होइन, नर्स हो भनेर सोध्ने, आनियो होइन भने के होला त? उइसा इम्निदा डाक्टर हो बनाइदिनुहोस्। अब यो।